यतिखेर हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जनक सिंह धामी हुनुहुन्छ। धामी चाहिँ नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। Good morning.
Good morning, धन्यवाद।
होइन जनकजी, 27 दिनदेखि होल्डिङ सेन्टरमा सुकुम्बासीको जीवनयापन दयनीय छ, प्रदूषित पानी पिउनु पर्ने बाध्यता छ। यो राष्ट्रिय सभा विधायन समितिले चाहिँ एउटा रिपोर्ट बाहिर ल्याएको छ। यो सरकारले नागरिकमाथि के गर्न खोज्या तपाईँहरूको पार्टीले?
होइन, नागरिकलाई चाहिँ अब सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित ढङ्गले राख्न खोजेको हो, नागरिकलाई सुख सुविधा दिने बाटोमा सरकार गएको हो, त्यति हो नि कुरो। बाहिर आएका कुराहरूमा अब नेगेटिभ रूपमा बाहिर कुरा ल्याउने मान्छेहरू पनि होला।
होइन, व्यवस्थित भनेपछि प्रदूषित पानी पिउन दिने, कसैलाई त्यहाँ जान नदिने, होइन त्यसलाई नजरबन्द जस्तो बनाएर राख्ने, होल्डिङ सेन्टरमा चाहिँ उनीहरूलाई चाहिँ आपद विपदमा पार्ने, यस्तो नि हुन्छ सेवा सुविधा भने।
अब त्यो बागमतीको किनारमा नदीमा चाहिँ बग्दै ज्यान गुमाउँदै गर्दा भन्दा सुव्यवस्थित ढङ्गले बस्नु राम्रो होइन र केन्द्री?
होइन, डोजर लगाएर बस्ती खाली गराएर जनतालाई पीडा मात्र दिने काम भयो भनेर यो राष्ट्रिय विधायन समितिको प्रतिवेदन सुनाउँदैछु क्या म। तपाईँ सत्तासीन दलको होइन सांसद हो नि त जनकजी, यो त अमानवीय व्यवहार भएन र भने।
होइन, मान्छेमाथि तपाईँको बस्तीमाथि डोजर लगाएको होइन कि समस्यामाथि डोजर लगाएर समस्या समाधान गर्न खोजेको कुराहरू हुन्। डोजर भन्ने शब्द चाहिँ आतङ्कित पार्ने ढङ्गले चाहिँ गइएको कुरा हो र वास्तविक सुकुम्बासीहरूलाई चाहिँ छानबिन गरेर सरकारले व्यवस्था गर्ने भनेर व्यवस्थापन गर्न लागेको हो के। अब यो भोटको राजनीति गर्ने
होइन, औषधि उपचार पनि निकै दयनीय देखियो होइन, होल्डिङ सेन्टरमा सुकुम्बासीको जीवनयापन पनि दयनीय देखियो भनेर चाहिँ राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिले चाहिँ एउटा तयार पारेको रिपोर्ट आयो क्या अहिले चाहिँ।
त्यो त हामी अब त्यसमा चाहिँ सुव्यवस्थित ढङ्गले गर्नुपर्छ, उहाँहरूलाई सुविधा हुनुपर्छ भनेर चाहिँ सरकार लागेको पनि छ। भएका कमी कमजोरीहरूलाई चाहिँ सुधार गरेर अगाडि बढ्नुपर्छ सरकारले पनि।
होइन, अब केही दिनमा उक्त प्रतिवेदन भौतिक पूर्वाधार मन्त्रीलाई बुझाउने होइन, सुनिल लम्साल के अरे बुझाउने तयारी चाहिँ भएको छ भन्ने कुरा आइरहेको छ। अब यो यस्तो हो भने त नागरिकहरूलाई सुख भन्दा पनि पीडा दिने काम भयो नि त होइन यो।
होइन, त्यो दुःख दिने नियतले मान्छेको नियतका कुराहरू हुन्छन्, राज्य संयन्त्रको नियतको कुरा हुन्छ, सही नियतले गरेका कामहरूमा सकारात्मक रूपले सोचिदिनुपर्ने पनि हुन्छ। कुनै मान्छेलाई, सुकुम्बासीलाई, जनतालाई दुःख दिने गरेर गरिएको काम होइन यो। भएका कमी कमजोरी र झन सुविधा उहाँहरूलाई चाहिँ दिने कुरामा सरकार चाहिँ रहिआएको छ।
गरिबको चमेली सुनिदिने कोही छैन भनेको चाहिँ अब सरकारै सुन्दैन अनि अरू कसले सुन्छ?
सरकार सुन्नुको लागि त सरकार बनेको छ, सबै कुरो चाहिँ देखिन्छ, सबै कुरो चाहिँ सरकारले सुनेका कुराहरू चाहिँ छर्लङ्गै पछि देखिन्छ। व्यवस्थापन गर्दै जाँदाखेरि कतिपय ठाउँमा कमी कमजोरीहरू होलान्, ती कुराहरू पनि सुधार हुँदै जान्छन्।
पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित हुनै गाह्रो भइसक्यो होइन, तपाईँहरूले नदेखा कति भयो, धेरै भयो नि।
किन नदेख्ने प्रधानमन्त्रीलाई? अब किन उपस्थित हुन्न?
होइन, संसदमा त तपाईँले कहाँ देख्नु भएको छ संसदमा?
समयअनुसार चाहिँ प्रधानमन्त्री उपस्थित भइहाल्नुहुन्छ नि,
जनकजी, संसदमा उहाँ उपस्थित हुनुहुन्छ अहिले?
संसदमा उपस्थित हुनुहुन्छ, आवश्यकता अनुसार चाहिँ संसदमा उपस्थित हुनुहुन्छ प्रधानमन्त्रीज्यू, सम्माननीयज्यू।
कस्तो आवश्यकता होला सभामुखले आइदिनु पऱ्यो भन्दा पनि त इग्नोर गरेर बसिरहनु भएको छ। अब योभन्दा ठुलो आवश्यकता के हुनसक्छ?
होइन, अब त्यो सभामुखज्यूले आइदिनुहोस् भन्ने कुरो गर्नु अब स्वाभाविक रूपमा चाहिँ हुन्छ, तर अब अहिले तपाईँको देख्नुभयो अब हतार छ, काम धेरै गर्नुपर्ने छ, बिजी व्यस्तता छ, धेरै कुराहरू छन्, सरकारले धेरै काम गर्नुपर्ने छ, समय परिस्थिति मिलाएर सम्माननीयज्यू चाहिँ सदनमा आउनुहुन्छ, किन नआउनु?
होइन, काम त उहाँले गर्नुहुन्छ, काम सिस्टमले गर्ने हो। बालेन शाह त्यहीँ बसिराख्नुपर्छ भन्ने छैन होइन। अब एउटा भौतिक पूर्वाधार मन्त्रीले गएर सडक खन्ने होइन क्या, खन्ने लाउने हो, नीति गराउने हो, नियम बनाउने हो, संसदमा विधायकीको भूमिका निर्वाह गर्ने हो। तर उहाँले त टेर्नु भएन क्या यो संसदलाई, यो त राम्रो भएर भने तपाईँकै पार्टीका नेताहरू अमरेश कुमार सिंह लगायतले त यसको खरो विरोध गर्नुभएको छ त।
नटेरेको भन्ने कुरा हुँदैन, नटेरेको भन्ने किसिमको कुरा हुँदैन, तर चाहिँ अब सभामुखले समयअनुसार चाहिँ कार्यतालिका मिलाउनुहुन्छ, उहाँ आउनुहुन्छ।
आउनुहुन्छ, कहिले आउनुहुन्छ? अब 5 वर्षपछि?
5 वर्षपछि किन आउनुहुन्छ? आवश्यकता अनुसार संसदमा सम्माननीय आउनुहुन्छ।
पार्टी सभापतिले भने पनि टेर्नु भएन भन्ने आइरहेछ।
अब यो आउनै पर्छ, त्यही चाहियो, अब कुनै नियतवश त्यही चाहियो, त्यही हुनुपर्छ भन्ने हिसाबमा एउटा न्यु खोजा जस्तो गरेर भनेर मात्र हुँदैन, परिस्थिति समयअनुसार चाहिँ आउनुहुन्छ।
म सुन्दैछु कविन्द्र बुर्लाकोटीजीले अब मन्त्रालयमाथि उठेका प्रश्नहरूको जवाब चाहिँ सम्बन्धित मन्त्रालयको सचिवसम्मले दिने, कर्मचारीले दिने व्यवस्था गर्दैछौँ भन्नुको चाहिँ यो त के हो? यो नागरिकको मतको होर्मत लिनु होइन?
होइन, जुन मान्छेले जुन प्रश्नको उत्तर दिने सिलसिला हुन्छ त्यो आधारमा दिन पनि सकिएला। सचिवले उत्तर दिनुपर्ने कुराहरू पनि आउन सक्छन्, मन्त्रीले उत्तर दिनुपर्ने कुराहरू पनि आउन सक्छन्। ती कुराहरू त्यो ढङ्गले व्यवस्थित ढङ्गले नियमावली बनाउने भन्ने ढङ्गले अगाडि गइएको हो।
कस्तो छ संसद, रमाइलो लागिरहेछ तपाईँलाई?
रमाइलो संसद अब जो जनसरोकारका विषयहरू पनि संसदमा आएका छन्, धेरै कुराहरू चाहिँ छिटो अगाडि बढाउनुपर्छ, भनेर सबै कुरो आइरहेको छ, ठिक चलेको छ संसद।
होइन, सांसदमाथि त निकै ठुला आलोचनाहरू पनि आइरहेछन् नि अहिले त, संसदलाई त के के बनाए भनेर पनि आइरहेछ होइन?
होइन, त्यस्तो होइन। अब संसदमा के हो भने अब मर्यादामा सबैले बस्नुपर्छ। के अरे देशको सबभन्दा सर्वोच्च निकाय भनेको संसद हो, जसले चाहिँ संविधान संशोधन गर्ने सम्मको हैसियत राख्छ। त्यो अवस्थामा चाहिँ मर्यादित भएर अब सांसदले, पार्टीहरूले, पक्ष विपक्षी दलका मान्यजीहरूले पनि मर्यादित भएर बस्नुपर्ने हुन्छ। यो एउटा नैतिकताको कुरा पनि हुन्छ।
तर संसदमा त्यस्ता दृश्यहरू यसो हेर्दाखेरि त संसदलाई त एउटा रमाइलो थलाको रूपमा मात्रै विश्लेषण गर्न सकिन्छ अहिले।
त्यो होइन, त्यो रमाइलो थलोमा मात्र होइन, जिम्मेवारीपूर्ण ढङ्गले सोच्नुपर्छ। अरू साथीहरूले जो पनि हुन्छन्, पक्षका विपक्षका, सरकार पक्ष विपक्षका सबैले चाहिँ एउटा त्यसलाई गम्भीर रूपमा लिएर एकदम मर्यादित बनाउनुपर्छ संसदलाई भन्ने मेरो चाहिँ मान्यता छ।
सरकार अहिले एकदमै काम गर्नुपर्ने ठाउँमा छ। 7 महिनाभित्र अब ग्रे लिस्टबाट चाहिँ आउट हुन सकेन भने ब्ल्याक लिस्टमा पर्ने सम्भावना देखिन्छ देश चाहिँ होइन। लगानीका वातावरणहरू खुम्चिने सम्भावना पनि छ। अहिले त हामी यो ग्रे लिस्टमा छौँ, अब ब्ल्याक लिस्टेड भोलि यदि यो 7 महिनाभित्र राम्रो काम गर्न सकेन भने समस्या आउने देखिन्छ। अहिले हेर्दा प्रधानमन्त्री र संसद व्यवस्थापिका र कार्यपालिका बीचकै होइन मतभेद जस्तो स्थिति देखिन्छ। पार्टी सभापति र वरिष्ठ नेता बीचकै अब कति दिनसम्म तपाईँहरू लुकाउनु होला होइन, कति दिनसम्म तपाईँहरूले चाहिँ यसको चाहिँ बयान दिनुपर्ने होला। तर यो अवस्थाबाट जनताले अपेक्षा गरे अनुसार त यो चाहिँ केमिस्ट्री मिले जस्तो देखिरहेको छैन नि त जनकजी, तपाईँलाई लागिरहेको छैन यो?
होइन, अब यो राज्यका संयन्त्रहरूलाई चुस्त दुरुस्त बनाउने कुरामा चाहिँ सरकार चुकेकै छैन, एकदम चाहिँ निरन्तर रूपमा इमान्दारीपूर्वक लागेको छ। त्यसो भएको हुनाले यी राज्य संयन्त्रका प्रत्येक सूचकहरूलाई चाहिँ सकारात्मक ढङ्गले चाहिँ अगाडि बढाउने हिसाबमा सरकार लागेको छ। त्यसैले चाहिँ रात दिन भएर पनि, बिजी व्यस्तता भएर पनि चाहिँ हाम्रो सम्मान्यज्यू पनि लागिराख्नु भएको छ, कार्यपालिका पनि लागिराख्नु भएको छ। र अब यो बहुदलीय व्यवस्थामा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा सन्तुलन चाहिँ ल्याउनुपर्छ। यी कुराहरू पनि काहीँ कतै चाहिँ कमी कमजोरी हुन सक्छन्, यसलाई पनि सुधारमा ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यसैले अब नेपाल पछाडि होइन कि अगाडि जान्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो र हामी त्यो बाटोमा गएका छौँ।
होइन, तपाईँ पनि अब सीमाकै क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले मतदान गरेर चाहिँ पार्लियामेन्टमा पठाउनु भएको हो तपाईँलाई होइन। अहिले सीमामा पनि त प्रताडना छ नि त नागरिकहरूप्रति होइन, समस्या छ नि त उहाँहरूमाथि। 100 रुपियाँभन्दा बढीको सामानै ल्याउन नपाउने होइन, कर तिर्न पर्ने, झन्झटिलो छ, रोटीबेटीको सम्बन्ध भन्छन्, वारीपारीको सम्बन्ध छ, पारी मजदुरी गरेर साँझ घर फर्किनेहरू चाहिँ आज चेकिङमा परेका छन्।
अब सिमानामा पनि
यस्तो नि हुन्छ भने खुला सिमाना भएको देशमा।
होइन, हामीले नैतिक सामाजिक मूल्य मान्यताहरूलाई चाहिँ स्थापित गर्दै लैजानुपर्छ, सम्बन्ध चाहिँ कायम गर्दै लैजानुपर्छ। तर चाहिँ अब एउटा सम्प्रभुता सम्पन्न राष्ट्र भएको नाताले आफ्नो स्वाभिमानलाई पनि हामीले ख्यालमा राख्दै अगाडि बढ्नुपर्ने हुन्छ। र खास गरिकन अब तराईका क्षेत्रहरूमा चाहिँ खुल्ला सिमाना भएको कारणले गर्दाखेरि अलिकता समस्या आएको छ। नेपालीहरूले आफ्नो के अरे आत्मनिर्भरतामा चाहिँ अलिक समस्या पनि आएको छ, किनभने हामीले प्रतिस्पर्धा पनि गर्नुपर्ने छ इन्डियासँग।
हो।
त्यो कारणले गर्दाखेरि अहिले सरकारले सबै ठाउँमा चाहिँ भन्सार तिरेर मात्रै ल्याउने सामानहरू अनि त्यसपछि चाहिँ आफूले आत्मनिर्भर हुने ढङ्गले चाहिँ नीति अगाडि बढाउनुपर्छ, क्वारेन्टाइनको व्यवस्थाहरू गर्नुपर्छ भन्ने ढङ्गले पनि स्वास्थ्यका लागि पनि इन्डियाबाट आउने सामानहरू पनि स्वास्थ्यका लागि चाहिँ नकारात्मक हुन सक्छन्, त्यसको क्वारेन्टाइन गर्नुपर्छ भन्ने किसिमको नीति पनि ल्याएको छ। त्यो भएर अहिले अलिकता चाहिँ सायद सरकारको तर्फबाट चाहिँ तराई एरियामा त्यो बोर्डरको एरियामा भएको हो। त्यो भएको कारणले गर्दाखेरि आफ्नो स्वाभिमानका लागि सरकार हामी नेपालीहरू चाहिँ पछि परेका छैनौँ। तर केही आर्थिक रूपमा कमजोर होला, तर चाहिँ हाम्रो स्वाभिमान कमजोर छैन।
होइन, स्वाभिमानका नाममा गरिखाने वर्गहरूलाई चाहिँ पीडा दिन त भएन नि त, त्यो मिलाउन सक्नु पर्यो।
गरी खाने वर्गलाई सरकारले व्यवस्था गर्छ, गरी खाने वर्गलाई सरकारले व्यवस्था गर्छ।
सरकारले त व्यवस्था गरिरहेछ नि, उहाँ काफल समातेर डालो समातेर हिँडिरहेका महिलाको चाहिँ काफलै समातेर पोखिदिरहेछ होइन। जब सामाजिक सञ्जालमा कुरा आइसके पछाडि चाहिँ त्यसपछि मात्रै चाहिँ उनलाई चाहिँ अनि राहत महसुस हुन्छ।
होइन, प्रत्येक कुराहरूलाई चाहिँ नकारात्मक रूपले पनि लिनु हुँदैन, प्रत्येक कुराहरूलाई नकारात्मक रूपले मात्रै लिनु हुँदैन।
हिजो काठमाडौँमा पनि सुकुम्बासीहरूलाई दौडाएको देखिएकै हो होइन। काठमाडौँमा पनि हिजो पनि सडकमा फुटपाथमा के अरे ससाना चाहिँ ठेलाहरू पसल गरिरहेकाहरूलाई पनि दौडाएको दृश्य देखिएकै हो। व्यवस्थापन गर्न सकिएन। ठुल्ठुला विकसित देशहरूमा पनि फुटपाथ त हुन्छन्। सरकार त गरिबको रहेन नि, यो त उच्च वर्गको सरकार भन्यो भनिन्छ क्या।
होइन, व्यवस्थित सरकारले व्यवस्थित गरिन्छ। एउटा भाग्य सिर्जना गरिएको भाग्य मात्रै हो यो। गरिबको सरकार रहेन, यो गरिबकै सरकार हो। सबै कुरालाई व्यवस्थित गर्दै लग्यो भनेपछि आज केही समस्या पर्ला केही मान्छेहरूलाई, भोलि व्यवस्थित ढङ्गले उसले चाहिँ आफ्नो जीवनयापन गर्न पाउँछ। यसको प्रतिफल केही दिन केही समयपछि मात्रै पाइन्छ।
होइन, हिजोको तुलनामा हिजो चाहिँ अब शक्तिशाली उतिखेरका प्रधानमन्त्री हुन्थ्यो, अहिले चाहिँ बालेन्द्र शाह आफू शक्तिशाली बन्न खोज्नु भएको छ, उहाँले कम्फर्टेबल खोज्नु भएको छ होइन। उहाँका सबै कुराहरू त न्यायालयदेखि हरेक कुरामा कम्फर्टेबल खोज्यो सरकारले भन्ने आलोचना त छ नि त होइन जनकजी?
होइन, व्यक्तिगत रूपमा उहाँले कम्फर्टेबल खोजेको चाहिँ कुरा चाहिँ होइन।
कहिलेकाहीँ के हुन्छ भने राष्ट्रले, देशले, समाजले पनि कम्फर्टेबल रूपमा अगाडि बढ्दा ठिक हुन्छ, कसरी जाँदा ठिक हुन्छ भन्ने कुराहरू हुनसक्छ। यी कुराहरू चाहिँ होला, तर चाहिँ त्यो जनताका लागि, देशका लागि चाहिँ खराब सोचेर गलत नियत राखेर अगाडि बढ्ने हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीज्यू पनि होइनन् र हाम्रो पार्टी पनि होइन, अहिले सरकार पनि होइन। अहिले
अब अरू सबै कुराहरू राम्रो छ, सुशासन केन्द्रित कामहरू त सरकारले अगाडि बढाउँदै होला, गर्दै होला, तर उहाँको चाहिँ अलिकति प्रस्तुति अन्तर्मुखी अर्थात् चाहिँ कसैको भनेको नटेर्ने जुन किसिमको उहाँले आज दम्ब देखाइरहनु भएको छ, यो यसका पछाडिको कारण के हुन सक्ला?
न दम्ब पनि होइन, यो दम्ब पनि होइन, एउटा काम गर्ने तरिका, काम कसरी हुन सक्छ, कसरी छिटो हुन सक्छ, कसरी राम्रो हुन सक्छ भन्ने बेला काम गर्दै जाँदाखेरि फेरि कसैलाई चाहिँ त्यो दम्ब पनि लाग्न सक्छ, कसैलाई ठिक हो भन्ने पनि लाग्न सक्छ। अब यहाँ त हामी नेपाली जनताहरूको बानी के छ भने हामी सडकमै अदालत खडा गरेर सडकमै चाहिँ बहस गरेर सडकमै निर्णय गरेर फैसला गरिदिने एउटा संस्कार पनि छ। त्यो भए हुनाले अब चाहिँ विभिन्न आफ्नो हेर्ने दृष्टिकोण पनि हो त्यो।
भनेपछि अब देश चाहिँ कायापलट गर्छ होइन 5 वर्षमा?
हामी लाग्छौँ, इमान्दारीपूर्वक लाग्छौँ। कायापलट अब त्यो जादुको छडी हो र अहिले चाहिँ फरक घुमाउने बेला चाहिँ त्यो भइहाल्छ भन्ने हुँदैन, तर यसमा इमान्दारीपूर्वक नियत सफा राखेर देश बनाउनतिर लाग्यो भने सही बाटोमा एकदम खाकाहरू पूर्ण रूपमा चाहिँ देश निर्माणका खाकाहरू तयार गरेर त्यो समुन्नत समाज निर्माणको बाटोतिर सरकार देश जान्छ।
कञ्चनपुरका जनताहरू खुसी छन् जनकजी तपाईँलाई देखेर?
जनताहरू चाहिँ अब अहिलेको सरकारलाई देखेर खुसी छन्। अब मलाई सरकारलाई देखेर अब ठिक गरिरहेका छ भन्ने लागिसकेपछि मलाई पनि स्वाभाविक रूपमा चाहिँ अब ठिकै गरेको छ सम्बन्धित पार्टीको मान्छे, सरकारमा भएको मान्छे भनेर पनि अब त्यो गरिरहेका छन्। अब सबै कुराहरू के अरे यो तपाईँको असीमित आवश्यकताका बिचमा सीमित साधनहरूले चाहिँ परिपूर्ति गर्नुपर्ने भएकोले पनि भनेको जति सबै सम्पूर्ण एकैचोटि नहुन सक्छ, तर चाहिँ अब यो कुरो सबै बिस्तारै हुँदै जान्छ। यो वर्ष हामीले चाहिँ सुशासनको वर्ष भनेर पनि भनेका छौँ र त्यसपछिका दिनहरूमा चाहिँ अब केही कुराहरू अब आर्थिक रूपमा चाहिँ कमजोर भएको देशमा केही कुराहरू चाहिँ आर्थिक सङ्कलन गरेर विकास निर्माणका कार्यहरू पनि अगाडि बढ्नेछन्। अब
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जनक सिंह धामी।
धन्यवाद।